गर्दाखेरि 24 घण्टा बिजुली बत्ती, अधिकतम घरहरूमा पिउने पानीको व्यवस्था, यहाँका 310वटा गाउँहरूमा पिच रोडको व्यवस्था र हामी जस्ता बेरोजगारीहरूलाई रोजगारको व्यवस्था बनाउनु आदिहरू पर्दछन्। के यो साँच्चीकै सम्भव छ त?
हाम्रो इलेक्ट्रिसिटी र खानेपानीको कुराहरू उठाउनु भएको छ। हामीले यही भएर यो हामीले सबभन्दा पहिलो कुरो त स्मार्ट सिटीभित्रको हाम्रो थिमभित्र smart electricity and smart drinking water दुईटा चाहिँ हाम्रो थिमभित्र छ। र त्यसको उद्देश्य के छ त भन्दा कमसे कम इलेक्ट्रिसिटी उपयोग गर्न सक्ने, त्यसको लागि हामीले इनोभेसनबाट सेन्सरहरू बनाउन सुरु गरिसकेका छौँ। र यहाँको मलाई लाग्छ हाम्रो पाइनियर्सबाट पनि 5 जना जति भाइहरू त्यो इनोभेसनमा इन्भल्भ हुनुहुन्छ र उहाँहरूले मलाई लाग्छ धेरै कुराहरू अगाडि बढाइसक्नु भएको छ। र अब हामीले नगरपालिकाभरिका जति पनि ड्रिङ्किङ वाटरहरू छन् त्यसलाई हामीले एकीकृत रूपमा अगाडि बढाउँदै जाँदैछौँ र यसलाई पनि हामीले सेन्सर प्रविधिबाट जोड्दैछौँ र त्यसको मापन गरेर त्यो भित्र ड्रिङ्किङ पिउन योग्य पानीको इन्डिकेटर र त्यो पानीमा रहेका खराबीहरूलाई त्यो इन्डिकेटरमा देखाउन सक्ने र डिजिटल इन्स्ट्रुमेन्टबाट मापन गर्न सक्ने अवस्थामा हामी जाँदैछौँ। र त्यो पनि केही समय त लाग्छ, तर हाम्रो त्योतर्फ पनि अगाडि बढिसकेको छ। गाउँका सडकहरू पिच हुन्छन् कि हुन्नन् भनेर सोध्दै हुनुहुन्थ्यो। म त्यही भएर हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु भने यो हामी सभ्य हुन अब सभ्य हुँदैछौँ, टाइम लाग्छ। हेर्नुहोस्, बानी बिग्रिएको बानीलाई बसाल्न तपाईँ हामी सभ्य भयो भने स्मार्ट सिटी हुन्छ, तपाईँ हामी असभ्य नै बसिरह्यौँ भने स्मार्ट सिटी हुँदैन, यो पक्का हो। त्यसो हुनाले हामीले अघि मैले सुरुमा हामी मेन्टल्ली चेन्ज हुनुपर्छ, हामीले कल्टिभेट गर्नुपर्छ भनेर हजुरहरूलाई जोड दिएको कारण पनि त्यही हो। हामी ट्रान्सफर हुनुपर्छ, परिवर्तित हुनुपर्छ। अब हामीले प्लास्टिक, तपाईँहरूसित म के अनुरोध गर्छु भने नगरपालिका भरिका प्लास्टिकहरू तपाईँहरूले जथाभावी नफालिदिनुहोस्, त्यसलाई कलेक्सन गरिदिनुहोस् र त्यो नगरपालिकाले उठाउँछ र त्यही प्लास्टिकलाई हामीले बिटुमिन बनाउँछौँ, अलकत्र बनाउँदैछौँ। अहिले हाम्रो मेसिन आइसकेको छ। अब हामी त्यो अलकत्रबाट के अरे प्लास्टिकहरूबाट अब हामी प्लास्टिकलाई रिसाइकलको लागि बेच्दैनौँ। अब हामीले कलेक्सन गरेर राखिराखेका छौँ, थुप्रो भइसकेको छ। त्यसलाई हामीले अब टुक्रा पार्छौँ, धुलो बनाउँछौँ र त्यसलाई हामीले अलकत्रकोमा चेन्ज गर्दैछौँ र त्यही अलकत्रबाट हामीले सडकहरू पिच गर्दैछौँ। र तपाईँहरूलाई एउटा अझ जानकारी गराउँ, प्लास्टिकबाट बनेको अलकत्र अहिलेको सडकको जुन अलकत्र छ त्योभन्दा 6 गुणा बलियो हुन्छ, बढी खप्छ। र त्यही एउटै ओरिजिन हो, अलकत्र बन्ने र प्लास्टिक बन्ने जुन पोलिमार छ त्यसको ओरिजिन एउटै हो, एउटै परिवारका हुन्। जुन सत्य छ, ए ग्रेडको छ, त्योबाट प्लास्टिक बनाइन्छ र सबैभन्दा काम नलाग्ने भनेर बाँकी रहेको चाहिँ अलकत्र बन्छ।